भ्युज बढाइदेऊ न केटा हो यार, कस्तो भ्यू चाहिँ कम भयो क्या।
सबले भ्यू जाने केटा सबजनाले हो र, मलाई थाहा नै छैन नि दाइ, म त भर्खर आएको।
ए हामीले गीत सुन्दा सुन्दै त्यसको 100 भ्युज बढेछ भाइ। ताली हितेन त भाइ हो, उसलाई त दियो हामीले, डिस हान्न नि दियो, जे भन्न नि दियो, त्यो मुजीलाई दिन्न नि त फेरि।
दियो।
सिक्ने तैँले सोचिस् होला मलाई सक्छस्, म भेटमा गर्दिन चकचक।
अब एकचोटि चाहिँ फुल सुने, अर्कोचोटि त आधीमै टाउको दुख्यो।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै कुरा जोड्न चाहन्छु प्रोफेसर ट्रिक्स र जोजो राका सम्बन्धी। अहिले नेपाली हिपहपको सिन जोजो राका र प्रोफेसर ट्रिक्समा मात्र सीमित भइरहेको छ। धेरै कुरा हुन्छ भने यी दुई ऱ्यापरहरूको कुरा हुन्छ। जोजो राकाले बेला बेला प्रोफेसर ट्रिक्सको सङ्गत छोडेको भन्दै फ्यान्सहरूलाई मजाक बनाइरहेका छन्। आजको न्युज पनि प्रोफेसर ट्रिक्स र जोजो राकाको लाइभ सम्बन्धी रहेको छ। टिकटक लाइभमा चाहिँ जोजो राका र प्रोफेसर ट्रिक्सले चाहिँ पारा थाउजन्ड सङ चाहिँ रियाक्ट गरेका छन्, जुन चाहिँ नेप्लीको सङ रहेको छ। नेप्लीले चाहिँ जोजो राका र ट्रिक्सको लागि चाहिँ डिस सार्वजनिक गरेका थिए। त्यसै गरी भर्खरै सार्वजनिक भएको भिटेनको जोजो सङको बारे पनि केही कुरा राखेका छन्। के भनेका छन् तपाईँले हेर्न सक्नुहुनेछ। धेरैजनाले भनिरहेका छन् भिटेनले चाहिँ जोजो राका र प्रोफेसर ट्रिक्सलाई चाहिँ डिस गरेका थिए भनेर, तर प्रोफेसर ट्रिक्स र जोजो राकाले कुरा गर्नुभन्दा अगाडि नै चाहिँ भिटेनको टिजर आउट भएको थियो जोजोको। त्यस कारणले गर्दाखेरि भिटेनको यो सङ चाहिँ डिस होइन जस्तो लाग्छ, तर धेरैजनाले यही बुझिरहनु भएको छ। तपाईँले के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
जिस्किन एकदमै जिद्दी छ करियर दाउमा।
दामी थियो दाइ, कमेडी लाग्यो, दामी रहेछ नि, दामी रहेछ अरे।
कमेडी छ नि त्यो हेर्दै एकछिन नाचेको दामी लाग्यो।
क्या हो सर, दामी रहेछ,
तिमीलाई भन्दा त मलाई दामी डिस हानेको छ भाइ।
दामी छ रहेछ। नाच्न खतरा हुन्छ, गीतमा नाच्नुपर्छ बिहान बिहान। सो दादा नाच्यो चाहिँ खतरा दाइ जम्प
केटा यसको अनि यसको भ्युज कस्तो कम त यार, 15,000 मात्र रहेछ केटा, गएर भ्युज बढाइदिउँ न यार, माया लाग्यो फुच्चेको। ट्रिक्स दाईको सङ्गत गर्दिनँ भनेको होइन, जो जोले रे गफ द्या।
अहिलेसम्म गर्दिनँ भनेको क्या मैले, म गर्दिनँ क्या अहिले,
अब यो टिकटक सकेपछि गर्दैन उसले।
गर्दैन क्या अहिले मात्रै हो क्या, गर्दैन म सङ्गत।
को हो यो, को हो ट्याप?
जेन दिदी ट्रिक्स दाइ ब्यान्ड हो क्या,
आफूले आफूलाई गिफ्ट दिनु नि मिल्दैन रहेछ।
ट्रिक्स दाइ ब्यान्ड हो। ट्रिक्स दाइलाई म कस्तो यस्तो बवाल डिस हान्छु म होइन, म डिसै हानेको छु नि त दाइलाई म हान्छु है, म बवाल डिस हान्छु दाइलाई म।
भाइको गफ सुनेर त मलाई नेप्लीको गीत पो याद आयो यार।
हजुरको भाइहरूलाई म दाइ मैले चिन्नु त्यस्तो राम्रोसँग ठिक छ नि।
को
फेरि नाच्नु पऱ्यो।
यो गेम रिस्की छ, मसँग नाइन जिस्किन तैँले ऱ्यापर्स मुजी पछार्न पेटमा लतार्न मान्छेले जो जो खतार छ। नाच्ने तैँले सोचिस् होला मलाई सक्छस्, म पेटमा गर्दिन चकचक। यो मुजुराकालाई
नाकालाई पागल के भएको भाइ? ए जोजो रक, जोजो रक रे मान्छे, जोजो रक
गीत सुन्ने त्यस्तो भाइ आउँछ त म चाहिँ सुने छैन त्यस्तो गीतहरू तिनीहरू।
गीत। मलाई त्यस्तै आइरहेछ भाइ, कस्तो रे कस्तो रे।
अनि नाटालाई बनाउँदै बस्नु टिकटक। यो सिन होइन त्यही डिक्छस् माइनस दाइको केरा माथि आउँछस् सोच्छस् अनि बल्ल सिक्छस् सिक्ने गर्न सबैलाई इज्जत।
ल भयो, यसको गीत पुग्यो। अब एकचोटि चाहिँ फुल सुने, अर्कोचोटि त आधीमै टाउको दुखिरह भयो यार।
कसको गीत हो दाइ त्यो?
यो त्यो फुच्चेको,
कसको
नेप्ली फुच्चेको गीत हो। तिमीलाई र मलाई डिस थाहा छैन? पारा 1000 diss to Jojo Raka and Professor Tricks छ त युट्युबमा, सबजना गएर हेर त एकचोटि।
हो र? ल थाहा नै छैन दाइ, म त मा कसको गीत बोलिहाल्नु।
भ्युज बढाइदेऊ न केटा हो यार, कस्तो भ्यू चाहिँ कम भयो क्या।
सबले भ्यू जाने केटा सबजनाले हो र, मलाई थाहा नै छैन नि दाइ, म त भर्खर आएको,
ए हामीले गीत सुन्दा सुन्दै त्यसको 100 भ्युज बढेछ भाइ। ताली ताली
मलाई थाहा नै छैन दाइ।
नेप्लीले हान्छ अब तल अरे मान्छे, तेरो बुढीलाई हान्छ है नेप्लीले मान्छे। यहाँ हेर्छु
दाइ छोडिदिनु भने तिमी किन नाम लिनु पऱ्यो भने तिमीहरू। छ्या, म त हजुरले गीत बजायो त्यो एउटा नाच्दै
माछ त्यसलाई त्यो माछ हामीले त भितेनसँग बोलिरहेको थियो नि त, त्यो बिचमा हो नि त लामो, त्यो माछ किन नि त कोट्याउन आउने, त्यसलाई चाहिँ हो क्या, बुझेन? त्यसलाई फेम चाहिरहेको छ नि त, त्यसलाई माछ फेम दिनु परेन, भ्युज बढाइदिनु परेन।
अब के गर्ने?
यो गेम रिस्की छ, मसँग नाइट जिस्किन नेपाली एकदमै जिद्दी छ, करियर दाउमै जिद्दी छस्। यो गेम रिस्की छ, बनाइदिन्छस् किन? एकदमै जिद्दी छ, गर्ने दाउमै जित्दिन्छस्।
ए भयो भयो भयो।
तर त्यसले मुजी क्या डगी गीत बनाएर चाहिँ क्या बजाउनु फेरि।
कसले?
त्यसले क्या सेक्सी गीत बजाएर चाहिँ क्या त्यो मुजी जन सिसलाई हान्न बेलामा मुजी बजायो भने खतरा हान्ने जस्तो गीत बजाएर चाहिँ।
त्यो चाक थाप्ने बेलामा गीत बजाउँछ होला नि त त्यसले।
छोडिदिनु त मान्छे, छोडिदिनु अरू के मान्छे यस्तो मुजीहरू के यस्तो यस्तो
फिक्स। अब हामीले यो गरेर फिक्स त्यहाँनिर स्क्रिन रेकर्ड गरिसक्यो मान्छेले, अब उता आउँछ भरे युट्युबमा होइन।
के गर्नु त दाइ, हामी त नाच्दै अब गीतको नाच्न पाएन हामी गीतमा।
मैले कुट्छ भनेर त्यसले छातीमा जाओस् हानेको देखेन ट्याटु अनि?
ए त्यसले जाओस् हाने दाइ, मलाई त्यसको बारेमा त्यस्तो थाहा छैन, त्यो म चिने छैन।
ल त्यसले त्यो त्यहाँनिर रिप्रेजेन्ट गर्नलाई जाओस् हानेको होइन, त्यसले त्यहाँनिर कुटाइ खान्छ मान्छे काठमाडौँमा भनेर जाओस् हानेको, अनि त्यसले कुटाइ पनि भेट्यो, त्यही भएर त्यसले त्यो देश छोडेर भाग्यो नि त भाइ त्यसपछि।
मलाई थाहा छैन दाइ त्यसको बारेमा।
ल त तिमीलाई थाहा छैन त्यस्तो कुराहरू?
थाहा छैन दाइ मलाई त थाहा छैन कसको गीत भनेर दाइले पनि बजायो अनि नाच्दै म दाइ नाचिरहेको थियो त्यही भएर।
दामी छ नि ऱ्यापमा, कस्तो खतरा ऱ्याप छ मा, हुकै बवाल छ मा, यस्तो खतरा हुक त अहिलेसम्म मैले सुनेको थिएन मा। सुनेको थियो भाइले?
मैले खोइ भर्खर सुन्दा।
यो खेल रिस्की छ, मसँग बनाइदिन्छस् किन? एकदमै जिद्दी छ, गर्ने दाउमै जित्दिन्छस्।
यस्तो गर्नुपर्छ। भिटेनले डिस हान्यो अरे, ठिक छ हान्नुहोस् न, के भन्नु मैले।
ठिक छ हितेन त भाइ हो, उसलाई त दियो हामीले डिस हान्न पनि दियो, जे भन्नु पनि दियो, त्यो मुजीलाई दिन्न नि त फेरि।
भिटेन सुपरस्टार हो केटा, सबले
ओए भाइ भ्युज बढेछ, मुजी 50 भ्युज बढेछ त्यसको। केटा सब्सक्राइबर्स पनि 4000 रहेछ, 5000 जति बनाइदियो छिटो। भिटेन diss Professor Tricks and Jojo Raga diss by Nepali रे। के हामीलाई त दुईटा ऱ्यापरहरूले एकैचोटि डिस हानेको छ भाइ।
Famous हो क्या, फेमस हो क्या। Famous famous
famous
दामी फेमस भइदियो केटा, दामी फेमस भइदियो है।
तर माथि भाइ यस्तो यो नेपालीले तिम्रो गीतको टाइटल चोरेर चाहिँ लास्ट बोर गरे पारा 1000 रे थु म्याच।
के गर्नु दाइ, मैले दाइ त्यस्तो ऱ्याप हान्नु कति भन्दा पहिला अर्कोले हान्छ होला त, 157 त पारा 1000 भन्दा।
छ्या, पारा 1000 रे छ्या
गरोस् न त भने के गर्नु त भनेको ए दाइ, अरू म चाहिँ जसको नि जसले गरेर म चाहिँ यहाँ भन्नु बस्ने त्यसको नाम म चाहिँ किन फेमस बनाएको?
यसको त अम्लाहरू टक्क काटेर चाकमा छिराइदिनु पर्यो, त्यसकै चाकमा ल्याम ल्याम।
छिराउनु छिराउनु हजुर छिराउनु, म छिराउँदिनँ त्यसलाई।